हेलो साथीहरू, @हर्क भ्लगमा फेरि पनि सबैलाई स्वागत गर्न चाहन्छु। ल अब म हिँडेँ त, केटाहरू के गर्दैछन्? यता चाहिँ हाम्रो कम्पनी, छिमेकी कम्पनीहरू यता। केटा हो स्याहार के छ नि, दामी आउँछ है केटा हो।
हजुर ठिक छ दाइ। @हर्क भ्लगमा स्वागत छ सबैलाई।
ल
लाइक सब्सक्राइब कमेन्ट सेयर चाहिँ गरिदिनु नभुल्नु होला।
ल,
हाम्रो अदाङबेले फेरि
कुन आदाङ बेले अरे? दाउरा पालो ल्यायो आगो। ल हाम्रो राजनले दुःख गरेर ल्यायो, आगो ल्यायो केटाले। उद्घाटन गरे जस्तो भयो त। के गर्छ केटाहरू?
भुत्लै गऱ्यो नि।
है केटा सो अघि पनि ल्याउनु पर्छ है छेउछेउमा। ल हाम्रो चाहिँ यहाँ अब यस्तो एउटा स्याम्पलको लागि बनाएको, यहाँ सुरु भयो है त मासु पोल्नु। स्वागत त गर्नु पऱ्यो नि त नि यार, होइन?
यता यता।
ओहो हाम्रो नानी तपाईँको हो, स्वागत छ है सर।
हजुर, thank you.
हाम्रो सर पनि आइपुग्नु भयो, नमस्कार।
ए दसैँ।
हाम्रो भाउजू आइपुग्नु भयो, ल धन्यवाद, धन्यवाद है भाउजूलाई।
हामी हेर्छौँ, हामी आमा छोरा चाहिँ हर्क भ्लगको बिग फ्यान हो।
ल अहिले हामी सब भेला भइसक्यो यहाँ, हाम्रो पूर्ण अङ्कल पनि आउनुभएको छ। के छ, कस्तो लागिरहेछ आज?
आज चाहिँ ठ्याक्कै चाहिँ नै दसैँ जस्तो लाग्यो।
हो
यो पनि आएर
छैन छैन, त्यो आएको छैन, लडायो केटा फेरि, त्यो छैन हौ।
त्यसलाई काट्नु कि।
यहाँ चाहिँ एकदम रमाइलो गरिरहेका छन् साथीहरूले, केटाहरूले।
यो चाहिँ अमेरिकाबाट पठाएको हात
के हो यो? साराङ साराङ हान्दाको यागे हान्नु 거죠?
너 you.
오케이 오케이 오케이. 고기 맛있어요?
맛있게 먹었다. 잘 먹었다.
네, 와주셔서 너무너무 감사합니다. हाम्रो दाइ चाहिँ अब जानुभएको,
어?
बाई बाई राको याजी भन्नु।
바이바이.
पछि ठुलो भएर सब्सक्राइब गर्नु है।
ल सबैलाई बाई बाई।
ल आशीर्वाद। हेर्ने कस्तो रमाइलो आँटेछ नि, पछि हेर्छ क्या, पछि केटाकेटीले।
गर्दै आएन।
ए अब हेर यस्तो अब यहाँ हुन्छ नि फेरि भुम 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 भुम। ल यहाँ हेर त, यता यतै। हेलो साथीहरू, @हर्क भ्लगमा फेरि पनि सबैलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ एउटा सानो भ्लग बनाउन लागिरहेको छु मैले। कस्तो भन्दाखेरि चाहिँ आज चाहिँ कोरियाको चाड छुसक आउन लागेको अवसर र चाहिँ नेपालमा चाहिँ विजयदशमीको अवसर, दुइटै अवसर चाहिँ एकैचोटि परेको हुनाले गर्दाखेरि आज चाहिँ कम्पनीको भाइहरू, दाईहरू, साथीहरू सबैजना मिलेर बङ्गुरको मासु चाहिँ सेकुवा बनाएर खाने भनेर सल्लाह भएकोले गर्दाखेरि चाहिँ त्यो खाने प्रोग्राम, त्यो खाने कार्यक्रम भएकोले गर्दाखेरि सानो एउटा भ्लग पनि बनाइराखौँ न त, पछि हेर्न काम लाग्छ भनेर चाहिँ मैले यहाँ खिच्न लागेको छु। ल सबैजनाले हेरिदिनु होला है त। म चाहिँ फेरि काम सकेर आएर कम्पनीको ड्रेसमा छु। अब यो अझै विभिन्न तयारीहरू गर्नुपर्ने भएकोले गर्दाखेरि यत्तिकै बनाउन लागिरहेको छु। सबैजनाले हेरेर यदि मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला है त। धन्यवाद। अब बाँकी के हुन्छ देखाउने छु है त। ल अब म हिँडेँ त, केटाहरू के गर्दैछन्? यता चाहिँ हाम्रो कम्पनी, छिमेकी कम्पनीहरू यता छ, यस्तो देखिएको छ है यतातिर चाहिँ। ल है यता चाहिँ छिमेकी कम्पनी यस्तो देखिएको छ। छिमेकी कम्पनी, मान्छे साइकलमा जाँदैछ भने अब यहाँ मुनि म जाँदैछु भर्याङबाट। केटाहरू के गर्दैछन् त? अब केटाहरू दाउरा चिरेर ल्याऊ भनेको थिएँ, ल्यायो कि? ओहो हेलो, स्वागत छ।
आइसक्यो।
ल के गर्दैछ तिम्रो, के छ जिम्मेवारी आज यार भन त?
हामी चाहिँ अब मासु पोलेर खान लाग्यो। अब यसो अलिअलि सरसफाइ कार्यक्रम हुँदैछ यहाँ।
ल ठिक छ है। हाम्रो एकदम जतिखेर पनि हाम्रो एकदम मेहनती भाइ हो नि।
दाउरा पनि रेडी छ है हाम्रो फेरि।
चुलो हेर्नु त, देखा त यहाँ आऊ त।
अर्ग्यानिक चुलो है फेरि।
यो हाम्रो चमन दाइले बनाउनु भएको होइन, यस्तो चुलामा हो नि त फेरि काम हाम्रो। यता हेर न एकचोटि यार, हाम्रो मेहनती यार, अस्ति सेलरोटी पोल्ने भाइ उयो हो।
यता हेरेर यसो।
अब कुक पनि यस्तो दामी गर्छ केटोले। अनि
यो सूर्यको थुङ चाहिँ कता पुग्यो अरे?
ल ठिक छ, त्यो अहिले ल्याउनुपर्छ। दाउरा पनि हाम्रो यता एन्जल भाइले ल्याइसकेको छ यहाँ। दाउरा यहाँ ल्याइ पुऱ्याइसक्यो, अब हुन्छ।
सुरेको त बोरा चाहिँ यहीँ नजिकको यहीँ राख्नुपर्ने।
हेलो एन्जल भाइ, स्वागत छ ल @हर्क भ्लगमा, दाइको भ्लगमा स्वागत छ है।
ओ दर्शक हुन्छ, दाउरा काटेको।
हामी त अघि पनि दाउरा काटेर आएको होइन। ल ठिक छ।
अब एकछिनमा
एक चाहिँ अनुहार चाहिँ देखाउनु त यता यार, अनि ह्यान्डसम छ नि केटो यार।
मासु काटिन्छ,
एकछिनमा के पाक्छ अरे?
मासु काटिन्छ।
हाम्रो नेमार भर्खर नुहाएर यार जाँदैछ माथि। छिटो है यहाँ सघाउनु।
यो के भएर यहाँ ल
ल है त, अब आज मासु पोलेर खाने कार्यक्रम छ। केटाहरूले काम गरेछ। मैले पनि अघि यहाँ दाउरा चिरेर आएर चाहिँ एउटा भिडियो पनि खिच्नु पऱ्यो भनेर म चाहिँ यता भिडियो खिच्नुतिर लाग्यो अहिले। हाम्रो फेरि यहाँ अर्को खतरा भाइ छ नि त, नेमार। नेमार पनि, नेमार छिटो आउन काम गर्ने यार, भइहाल्छ भने चाहिँ नेमार हेर त खुसी भइरहेछ केटो,
बोनसको पैसाले क्यामेरा किनेछ।
हेर
ल त्यसो भए अब ग्राइन्डर हान्नु त
हान्नुपर्छ, उपरको निकाल्नुपर्छ त्यो एउटा, यहाँ पर चुला छ कि त्यो निकाल्नुपर्छ है। हाम्रो फेरि मासु पोलेर पकाइ खाने चुला चाहिँ यहाँ छ। हजुर होइन, यहाँ पनि छ नि त, यहाँ दुईवटा चुला चाहिँ यहाँ छ, फेरि यहाँभित्र छ। लैजानु भयो बहिनी, हाम्रो कुमार भाइको मिसेस।
मेरो अलि हाइट कम भयो के?
के को हाइट कम भयो? हाइट बढी भयो भन न यार, के क्यामेरा आएर आत्ति हेरेको केटो मेहनत छ।
अग्लो भयो के? अग्लो अग्लो भनेपछि तपाईँलाई डबल दसैँ आएर क्यामेरा पनि।
मलाई कसरी
अनि
गरिसक्यो? हान हान।
हान्थ्यो
अँ यो चाहिँ फेरि पैसा पाउँदैन नि, निःशुल्क हो नि,
क्यामेरा उपाय दाइ
निःशुल्क। के भयो, कसो भयो केटा हो? स्याहार के छ नि, दामी आउँछ है केटा हो।
हजुर ठिक छ दाइ। @हर्क भ्लगमा स्वागत छ सबैलाई।
अँ ल
लाइक, सब्सक्राइब, कमेन्ट, सेयर चाहिँ गरिदिनु नभुल्नु होला।
ल, तिमीले त गरिसक्यौ नि होइन?
मैले त गरिसकेँ नि दाइ।
यो त थाल हो नि फेरि, यो थाल यो
ए ल ठिक छ। खैर यहाँ माथि चाहिँ, यहाँ माथि हो नि त, मुनि चाहिँ सेकुवा पोल्ने हो होइन, यहाँ चाहिँ साङ्गो भयो क्या। जस मेहनत चाहिँ गरेको है हाम्रो चमन दाइले यतिको चाहिँ होइन।
उल्टाउने त भयो।
होइन यस्तो
उहाँदेखि यसले पुग्दैन भनेको छ बुढोले, एउटा निकाल्नु भनेको छ क्या अझै पोल्ने।
के हो र?
उहाँ छ, उहाँ निकाल्नु त, जाउँ त, आऊ त केटा हो तिनजना।
हो
त्यसको खुट्टा काटौँ कि अलिअलि?
होइन अहिले हुन्छ होला यतिको अग्लो त, भरे गल्छ नि त।
हुन त हुन्छ।
ठ्याक्कै यति हुनु भने कि यति यस्तो, अनि पल्टाउँदै यसरी पल्टाउनु भन्दा त होइन यसरी टक्क अलिक सजिलो भयो।
जाउँ त केटा, लु उयो ल्याउनु,
अन्त म अलि होचो भएर हो कि
हुन त मलाई त ठिक्क तिमीलाई तिमीलाई
आऊ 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 केटा आऊ, ल आऊ।
भाउजू आइपुग्नु भयो,
बस्दै गर्नु न,
दाइ आउनु भयो अरे।
ए चेयर छैन चेयर, ल आऊ केटा आऊ, छिटो आऊ त।
उता काममा होला, आउनु भएको छैन।
चेयर त छैन त्यहाँ,
ड्राइभिङ पनि फेरि छ नि त।
हाम्रो यहाँ छ नि त फेरि जिनिस छैन, माथिको चाहिँ होइन मुनिको चाहिँ गरौँ।
के हो यो मासै पोल्ने हो?
यो हो नि पहिला लौरेले यो बनाएर पोलेर खाएको नि, यो होइन कि मुनिको चाहिँ लाग्यो त सफा गर्नुपर्छ क्या।
एकचोटि यहाँ बोलेर खाएको होइन, यसमा होइन
अँ स्याहार पनि भर्खर आएको छ नि भान्जाहरू।
भर्खर चाहिँ होइन होला, अलि भयो थियो होला, 3-4 महिना।
अँ साह्रै धेरै त भयो, त्यस भर्खर भर्खरै भनौँ न।
छाङ्गा भएन त, छाङ्गा बिना त अनि हात त लाग्दैन त फेरि।
लु त छाँगा खोज त केटा हो। यहाँ फेरि यहाँ पनि छ नि खिसुक्सा चाहिँ, खिसुक्सा चाहिँ यस्तो हुन्छ है फेरि। हाम्रो एकदम मेहनती भाइ खुर्साङ,
ओहो ल है ल, हर्क के अरे
थाहा छैन दाइको अझैसम्म थाहा छैन।
हर्क
@हर्क भ्लग हे यति थाहा छैन अनि के हो यार होइन।
@भ्लग। ओ ल
केटो तर मेहनती छ केटो।
हाम्रो अदाङले फेरि
कुन आदाङ बेले अरे
बिँडमा तल
दाउरा पालेर ल्यायो आगो। ल हाम्रो राजनले दुःख गरेर ल्यायो आगो, आगो ल्यायो केटाले।
आऊ बोलो बोलो बोलो।
उ उद्घाटन गरे जस्तो भयो त। के गर्छ केटाहरू?
माथिबाट हाल्नु मिल्दैन,
है केटा, सो अघि पनि ल्याउनु पर्छ है छेउछेउमा।
धन्न काटेन यार, वात्ती आएको नि।
एक्स्ट्रा भयो नि त, खिचिरहेको थिएँ मैले।
ठिक छ, ठिक।
खडा भयो।
खतरा भन्यो त अनि।
हाइलाइटै यसमा हाल्नुपर्छ, हाइलाइटै यो।
यहाँ हेर्नु न, पुरै भूत गयो नि यहाँ पुरै।
खै हेर गयो।
यस्तो भ्लग अनि खिच्ने यस्तो
अनि चिन्जौ
ए हे
काम त भयो नि।
ल त दौरा अब त्यहाँ एकदम कोइला बनाउनु पर्छ केटा, कोइला। तिनीहरूलाई थाहा छ नि यो विषयमा के कुरा गर्नु होइन।
पहिला जम्मा।
उयो पनि धुनुपर्छ अब, त्यो पनि धुनुपर्छ होइन।
यो किन
एउटामा अलिक कम हुन्छ नि त, मान्छे धेरै हुन्छ। त्यो चाहिँ राजन, त्यो चाहिँ धोएर भएर उयो छ नि, उयो टेबल उयो पल्लो, त्यसमा चढाएर गर्नुपर्छ, त्यसमा चाहिँ कारोबार।
कोइला ल्याउनुपर्छ नि, कोइला
के मासु हाल्नु थाल्यो केटा? आइपुगेछ त नि यार। ओ सनम, कहाँ गएको थियो अघि?
ओहो, एट the rate हर्क भ्लगमा स्वागत छ है तपाईँहरूलाई।
ल होइन, कहाँ गएको थियो अघि यार? के लिएर आएको हो?
म यत्रो सामान लिनु गएको थिएँ नि त आजको लागि, भने यसो खानपिन दसैँ हो नि त, आज
ल धन्यवाद। ल ल, तिमी त अघि दिउँसो पनि गएको यार मासु ल्याउनु होइन? केटा जस मेहनती छ है। यति
दिनु पर्यो नि त।
केटालाई चाहिँ छोरी दिँदा हुन्छ है, छोरी हुनेहरूले।
मासु ल्याएरै पाल्छ केटाले। सब्जी चाहिँ नल्याए।
यहाँ आजको सामान जुसहरू त्यहाँ ल्याइसकेको छ केटाहरूले। हाम्रो डिएसपी फेरि देखा पऱ्यो यहाँ।
के
राजनले पनि हेर्दैछ, घुरेर हेर्दैछ केटाले मासुलाई।
ए आज यहाँ रोइला हान्ने
मासुलाई पुरा घुरेर हेर्दै आयो यार।
कहाँ बनाएको चाहिँ केटाहरू मरो हाल्यो,
यो कुन, यो चाहिँ के? अरे सँगै सानो किन हालेको नि?
बवाल हुन्छ नि,
त्यो दाइले हाल्यो
त्यहाँ पनि सँगै सानो मसला हाल्नुपर्छ र?
पर्दैन पर्दैन।
हालिहालेछ नि त
मिठो हुन्छ र भने त्यो दाइले एक दुईवटा हाल्यो क्या,
हो। ए एक दुईवटा मात्रै, ल ठिक छ।
एक दुईवटा हो
एक दुईवटा नि छन्द छ कि।
अर्को मासुमा त हाल्नै पऱ्यो।
त्यो पुरिहाल न, थाहा हाल्ने हो कि
अनि त्यो अर्को हाल्ने होइन, त्यो हाल्ने होइन।
यो चाहिँ अलि टेस्ट मात्रै गर्नुलाई हो कि।
त्यो त माथि हाल्ने भइहाल्छ।
यहाँ आउँदा नि यहाँ पाक्ला जस्तो लाग्यो मलाई।
आगोले
तातै छ, बाक्लो छ नि त यो
हुँदैछ नि त काम।
मासु, दामी छ नि त।
भग्ला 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 गर्नु चाहिँ बल्ल मजा आउँछ। यतापट्टि आगो छैन कि ल हेर, आगै छैन नि हेर।
ल
पाउन
आगो त आगो युज गर्ने कि
यहाँ कता लाग्छ
पहिला यो गर्ने हो,
उता त पहिला युज गर्ने
तर यहाँ यदि कोइलो नझर्ने बनाउनु पर्ने कि दिदी होइन।
ल, अहिले चाहिँ अब हाम्रो सामग्री यहाँ पाक्न थालिसकेको छ। केटाहरूले अघिदेखि आगो बालेर पाक्न थाल्यो है त। तर हाम्रो अझै साथीभाइहरू आइपुगेको छैनन्।
त्यहाँ दाउरा हाल्नुपर्छ होला अरू खुर्सानी अझै पहिला भइसक्यो त्यो त।
मिठो पोल है केटा। ए त्यो अघि ल्याएको किनेर, यो ल्याएको अहिले आउँदा किनेर। ल ठिक छ। यस्तो छ है जिनिस।
दाउरा चाहिँ यता उता हाल्नु
यो त यता पोल्ने यस्तो आगोमा त मिठो हुन्छ।
लामा कति पनि ताते छैन यार।
त्यो
यसलाई चाहिँ यता चाहिँ हाल्नु पर्ने हो कि।
गर्थ्यो कि यस्तो भ्लग यहाँ त आगो उ गर्नु मिल्दैन नि त, कन्ट्रोल गर्नु त्यहाँ पर त हातै छिराउनु मिल्दैन कि।
आमामा धुवाँ आयो त हौ। ल है त, हाम्रो केटाहरूले अहिले मासु सामग्री पोल्नु थाल्यो। जस्ट स्याम्पलको लागि मात्रै पोल्दैछ केटाहरूले अहिले। अहिले हामीले मान्छे सबै भेला भइसकेको छैनौँ। अब एकछिनमा भेला भएर चाहिँ डह्रो हुन्छ। यहाँ 10, 15, 16 जना हुन्छ भेला हुँदाखेरि। कसैको भर्खर काम सकेर आइरहेछन्। ल हाम्रो चाहिँ यहाँ अब यस्तो एउटा स्याम्पलको लागि बनाएको यहाँ सुरु भयो है त मासु पोल्नु।
एउटा बाल्दिने भने सर उता उता जान्छ, खतरा हुन्छ। तर फेरि उता नि काम गर्नुपर्छ नि काम।
हाम्रो भुवन पनि आइपुगेको छ है। ल भुवन भाइ स्वागत छ।
आमा, हजुर हजुर हजुर, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ल ल
तपाईँको नयाँ
के
डिजेआईमा, नयाँ डिजेआईमा स्वागत छ। ल
खतरा भनिदियो यार भाइले।
डिजे होइन, नयाँ देखेँ नि त एकदम। बुबुको पनि अब के अरे उन्नति प्रगति भइराखेको छ।
डढी यो पाउने ए सानो टुक्रो टुक्रो हाल्नु।
अझै राम्रो राम्रो भिडियोहरू दर्शक श्रोता माझ ल्याउनु होला। तपाईँलाई पनि शुभकामना छ र यो विजयदशमीको पनि सम्पूर्णलाई शुभकामना भन्दै अहिले हामी खान्ता पिन्तेमा लाग्दैछौँ।
ल
यो धुवा धुलो छ, यस्तै छ, के के हुन्छ बिस्तारै बिस्तारै देखाउँदै जाउँला।
ओके भाइ, ओके भाइ, धन्यवाद। ल
ओके।
सुरु त्यति अहिलेलाई।
हाम्रो यहाँ श्याम पनि छ फेरि। श्याम के हेर्दैछ यार?
यसो टिकटक हेरिरहेको थिएँ।
टिकटक हो? टिकटकमा के छ त्यस्ता पुरा टिका लगाएको धेरै आइसकेन भिडियोहरू दसैँमा?
टिकटकमा त के, अब हाम्रो त मनाउने भएन, हजुरबुवा बितेर, त्यही भएर।
ए यसपालि त धेरैको त त्यस्तो भएको रहेछ हौ जुठो होइन?
यस धेरैजनाको हो दादा।
र पनि अब टिका लाउनु नभए पनि यसो अब यहाँ सहभागी भनौँ न होइन?
हजुर। अँ।
हाम्रो श्यामको रूपन्देही के अरे कपिल बस्ती होइन?
कपिल बस्ती। कपिल बस्ती।
कपिल बस्तीको भाइ हो, एकदम मेहनती छ हाम्रो श्याम।
धन्यवाद दादा।
ल हाम्रो कोरियन बाबै छ यहाँ,
कहिले ओपनिङ हो यो डिजेआई
भर्खर भर्खर आउनु न। हिजो अस्ति एउटा भिडियो बनाइयो,
हो? ल दामी दामी।
हिजो अस्ति एउटा बनाइयो, रहर मात्रै हो, घाटाको व्यापार हो क्या भुवन।
होइन ठिक छ त, तर यसलाई अलिकति सार्नुपर्छ होला बुबु।
कता सार्ने यसलाई? यो सेटै सेटै सार्दा हुन्छ त।
अँ सेटै क्या, यसले त्यसलाई त्यहाँ डिस्टर्ब गरेर क्या अलिक होइन, त्यहाँ पानी छ कि
अलि यता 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 ल्याऊ हो। लु कता सार्दा हुन्छ त्यता सारौँ न त।
के? अलिक पर लैजाऊँ त खुर्साङ, यसलाई सार्ने बेला ऊ पर
अँ फुर्सा यसलाई यता ल्याउ त, एकै ठाउँ भएर उतापट्टिकोलाई असर गर्दो रहेछ क्या।
लैजाऊँ त, उता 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 हो यहाँ। अँ यहाँ क्या,
ओहो हाम्रो प्रकाश भाइ आयो, हाम्रो प्रकाश भाइ पनि अहिले भर्खर काम सकेर आएको होइन?
अब हो त।
ल ठिक छ। जस दसैँमा कस्तो लागिरहेछ त नि? अब नेपालमा त दसैँ विजय दशमीमा पुरा टिका लगाइराखेको होला नेपालमा होइन, मनाइराखेको होला।
एकदम हो नि। यता नि रमाइलो छ, हामी सबै नेपाली छौँ, दाइहरू हुनुहुन्छ।
जस त्यो दसैँको गीतहरू सुनेर चाहिँ मन खिन्न त भएको छैन नि?
छैन छैन, त्यस्तो केही छैन।
ए जस परिपक्व केटा हो नि त होइन? ल ठिक छ। ल
यहाँ आएको पनि लगाउनु होला नि त भाइ। उ त्यो टुक्रा
ओ विक्रम कहाँ गएको?
त्यो क्या दाउरा क्या
हँ के हो, किन माथि खालि भाग्ने, खाने बेलामा जहिले भाग्छ विक्रम, के भएको? यहाँ आउन, यहाँ यार दाइकोमा आउन यार। विक्रम पनि भर्खर काम सकेर आएको रे विक्रम।
हजुर हजुर,
ल ठिक छ। के भयो त आज तिमी अर्कै डिपार्टमेन्टमा गयो यार,
यहाँ कामै थिएन दाइ खासै, अनि माथि
त्यता काम कस्तो रहेछ त?
यहाँभन्दा धेरै सजिलो नि दाइ, सजिलो नि।
सजिलो हो र
रङ अनि धेरै रेस्ट टाइम आनन्द रहेछ त्यहाँ,
पेन्टिङ हान्ने होइन?
सानो छ नि
त्यसो भने त अब अर्को दिन पनि त्यता पठाए त हुन्थ्यो भन्ने भयो होला।
भएको थियो अब के हुन्छ अब भोलि त छैन खै केही भन्नु
ओके ल अब मासु खाएर इन्जोय गर्नुपर्छ है।
ल।
ल ल
ओके दाइ, के छ दाइ भोलिको व्यवस्था छ छैन?
भोलि त छ नि काम, भोलि आऊ न, भोलि तिमी वेल्डिङ हान्ने होइन?
हो अँ
ल भोलि फेरि पर्सि बेलुका त्यहाँ आँखा दुख्यो भने त दाइलाई फेरि गाली गर्नु पाइँदैन है।
कहाँ गर्दैन दाइ, मैले वेल्डिङ हानिहाल्छु ल।
ल यही भिडियोमै बोलेको छ नि फेरि, फर्स्ट टाइम हो नि तर होइन वेल्डिङ पहिला हानेको
अँ दाइ ल। अँ होइन, हान त पहिला हानेको पनि हात चाहिँ सफाइ गर्नुपर्ने छ अब।
त। ल भोलि आँखा दुख्यो भने चाहिँ फेरि यही भिडियो हेरेर तिमीलाई फेरि म उ गर्छु नि, भन्छु।
ओके दाइ ओके।
ल त हाम्रो गरिदिनु 안녕하세요. 만나서 반갑습니다. नमस्ते आस्यो।
नमस्ते, 안녕하세요.
ए कोरियन बाबै हामीसँग काम गर्ने यो भाइको पार्टनर हो होइन?
मेरो पार्टनर हो।
तिम्रो पार्टनर हो? हाम्रो विजय बमजन एकदम इमान्दार भाइ, मकवानपुरको चाहिँ खतरा फुटबल खेलाडी पनि हो।
एकदम इमान्दार, सोझो।
प्रायः चाहिँ हाम्रो टिमबाट गोल खेल्दा धेरै गोल लाउने भाइ हो। काम पनि फेरि यस्तो झनै फान्जाङै भइसकेको छ अहिले आएको दुई वर्षमा होइन,
हो नि, आमा हो नि, बोनस यार यहाँ
फान्जाङ भयो। बोनस कहाँ छ देखाउ त?
गोजीमा
आज बोनस नपाएर अलिक कस्तो निनेरो भइरहेछ केटो यार।
बोनस यार
त्यो बोनस दिने मान्छेको आज आएन अरे उ डिपार्टमेन्ट
आएनै हो, आएको भने थर्काउनु पर्छ भनेको आएन।
आएन अरे क्या आज। ल ठिक छ, केही छ अब भोलि काम छ पर्सि काम छ, त्यही हो क्या बोनस होइन, अरूतिर काम छैन।
भोलि दिनभरि काम गरेर 1 लाख कमाउने, त्यही हो बोनस।
ल 1 लाख भनेको फेरि मान्छे झुकिन्छ नि फेरि। 1 लाख भनेको ओन हो नि, ओन फेरि ओन।
कारवाही हुन्छ फेरि, कारवाही हुन्छ फेरि यहाँ।
1 लाख कसले 1 लाख भेटायो?
उसले 1 लाख कमाउँछ अरे क्या भोलि।
हो।
पकाएकै छैन, खाइसक्यो अरे।
बोनस हो नि त, अब के गर्नु त, काम गरेर बोनस कमाउने न छैन।
ओहो हाम्रो विजय सर फेरि आउनुभयो यार। ल ल के हो भिडियो खिच्दै हुनुहुन्छ?
हजुर एकदम यहाँ घरमा बोल्दै गरेको नि यसो
ल फेरि ए ल ल हाम्रो बुझे अनुसार खतरा हुन्छ।
ल राम्रो दामी एकदम भाइरल बनाउन चालेको।
ल ल स्वागत त गर्नु पऱ्यो नि त नि यार होइन? ओहो हाम्रो नानी तपाईँको हो, स्वागत छ है सर।
हजुर, thank you.
हाम्रो सर पनि आइपुग्नु हो।
ल
बाबु त छिटो आउँदैन, चिन्दा नि आउँदैन, नानी त आफै आएर हजुर दादा।
आमा श्याम के हो, श्यामसँग चिनजान छ कि पहिलादेखि नै नानीको?
खै नानी आफै आएछ।
हो, नानी बोकेर श्यामले। भाउजू स्वागतम स्वागतम, नमस्कार।
ए ह्याप्पी दसैँ।
र भाउजू आइपुग्नु भयो, ल धन्यवाद, धन्यवाद है भाउजूलाई।
हामी हेर्छौँ, हामी आमा छोरा चाहिँ हर्क भ्लगको बिग फ्यान हो।
ल धन्यवाद।
त्यो भ्युवर्स चाहिँ सबैभन्दा धेरै हामीले हेरेर भयो होला, धेरै सबभन्दा धेरै हामीले हेरेर भयो होला त्यो भ्युवर्स।
हो ल ठिक छ, ल यो यति चाहिँ हुनु पऱ्यो नि त नि। जमघट चाहिँ बढ्दै गयो, अब हाम्रो जमघट बढ्दै गयो।
हो हो हो।
अहिले अघि दुई तिनजना मात्रै थियौँ, अहिले यहाँनिर निकै बाक्लो बाक्लो भइसक्यो उपस्थिति हाम्रो।
खोइ यहाँ चाहिँ अनि यहाँ चाहिँ के के हो यो? यहाँ चाहिँ के के लगाउनु पर्ने खोइ?
यहाँ साङ्गे सर लाउन तातेपछि तात्यो, ए लाउन लाउन नि खुर्साङ।
तातिसक्यो त।
ल अहिले हामी सब भेला भइसक्यो यहाँ। हाम्रो पूर्ण अङ्कल पनि आउनुभएको छ। के छ, कस्तो लागिरहेछ आज?
आज चाहिँ ठ्याक्कै चाहिँ नै दसैँ जस्तो लाग्यो।
हो
हर्क भलक हो है फेरि।
अर्को घरमा घरको कम्पनीमा आएर सबै गाउँको साथीभाइ पनि भेट्यो यहाँ कम्पनीको, ठ्याक्कै दसैँ जस्तो लाग्यो अहिले चाहिँ।
अलिक साह्रो बोलौँ न, दसैँ जस्तो लाग्छ। यस नेपालीहरू सबै भेट्दा रमाइलो लागिरहेको छैन?
खुसी लाग्यो, एकदम रमाइलो, एकदम रमाइलो,
अब दसैँ त अब त्यस्तै हो होइन, अब परदेशमा अब यस्तै त हो, भेटघाट साथीभाइ होइन, अनि त्यसरी खाने अब बस्ने यस्तो गफ गर्ने।
एकदम रमाइलो लाग्यो।
हाम्रो दिल्ली भाइ, दिल्ली भाइ के छ अनि यार?
यस्तै हो, सात समुद्र पारी भए पनि अब दुःख सुख चाडबाड अब यसो मनाउनै पर्यो।
अँ
यस आज यो पनि आएर
छैन छैन, त्यो आएको छैन, लडायो केटा फेरि, त्यो छैन हौ, त्यो छैन झन् जे होस्।
यसलाई काट्नु कि यो समग्रमा सात समुद्र पारीबाट समग्र सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी
अँ
यो
सबैजनालाई 2082 सालको बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
अँ
ताली होइन ठिक छ।
झन् त आउन आउन, ताली लगाइरहेको छ हाम्रो गणेश भाइले यार।
साइडबाट दाइको लागि ताली दिएको
किन साइडबाट लाउने हो त, अगाडिबाट लाउने हो नि त होइन?
अगाडि होइन, दाइले सक्नु भएको थिएन त्यही भएर।
म दिन्छु अब।
ल ठिक छ ल।
यो कहिले आज त
यो अस्ति भर्खर, यो दोस्रो हो भर्खर, खासै खिचेको छैन यसले त राम्रो।
खतरा चिज राम्रो गर्छ है। गोप्रो होइन यो, के के भन्छ अर्कै होइन
यो डिजेआई ओस्मो पकेट 3,
यो भनेपछि यो सबै यो सेटै यही हो।
अँ सेटै यही हो। यसको अरू छ यहाँ स्ट्यान्डहरू पनि छ।
क्यामेराको यसको क्वालिटी कस्तो राम्रो।
4K राम्रो गर्छ नि। अनि यसो
음, 건강했어?
ने 우리 부장님, 우리 부장님 와주셔서 감사합니다.
안녕. 음, 나마스테.
नमस्ते라고 인사해야죠, 한번.
나마스테는 잘해.
नमस्ते। हाम्रो उहाँ चाहिँ हाम्रो जस धेरै ठाउँ घुम्नु गइसक्यो उहाँसँग चाहिँ, हाम्रो कम्पनीको 부장님।
음,
अनि एकदम मिलनसार हुनुहुन्छ। 제가 무슨 말 하고 있는지 아세요?
모르지? 내가 어떻게 알아?
우리는 같이 여행도 많이 다니고 예전에, 그리고 멀리 어디 어디 여러 군데 다니고,
어, 어, 예. 그렇지. 엄청 많이 다녔지.
네네네, 그런 소리만 하는 거예요.
음,
그리고 우리 공장에서 지키는 저거 부장님입니다.
음,
지금 여기 와주셔서 너무너무 감사합니다.
음, 음,
또 할 말은 뭐 있어요?
없어.
없어요? बुढा मजाको हुन्छ।
어.
ल कुमार, बोसलाई व्यवस्था गर है। होइन होइन, बस्नु न बस्नु। यता चाहिँ हाम्रो भाउजूहरू हुन्छ, भाउजू बहिनी। भाउजू के छ भन्नु दसैँमा?
छैन,
खै त दक्षिणा खै?
हजुरहरूले मलाई दिनु,
ल ठुलो मान्छेले दिने कि सानो मान्छेले दिने हो?
ठुलोलाई दिने क्या योपालि।
अनि हाम्रो यहाँ बहिनी हुनुहुन्छ। ल स्वागत छ है, स्वागत छ है।
नयाँ, म चाहिँ नयाँ है।
अब तपाईँले यहाँ सब्सक्राइब गरिदिनु पर्ने हुन्छ है।
भ्युज बढाइदिनु नगर्नु, बढाउने अब भ्युज बढ्छ।
भ्युज। ल ल जे होस्, तपाईँहरूलाई होइन हाम्रो कम्पनीमा एकदम स्वागत छ ल।
धन्यवाद,
अनि तपाईँहरूलाई पनि विजय दशमीको र छुसकको पनि शुभकामना है मेरो तर्फबाट पनि। ल उहाँहरूलाई पनि स्वागत छ है, तपाईँहरूलाई पनि @हर्क भ्लगमा आउनुभयो, खुसी लाग्यो होइन।
ल ल ल ल चमन दाइ कहाँ जानुभयो? ओ चमन दाइ
गाउँघरमा आइपुग्यो
ल है। अहिले चाहिँ हामी यहाँ सबैजना भेला भएर आउनुपर्ने मान्छे सबै आइसकेर चाहिँ मासु चाहिँ पोलेर खानु थाल्यो। र चाहिँ अब हाम्रो दसैँ चाहिँ यस्तै भयो भनौँ न, प्रवासमा टिका लाउने चाहिँ अब त्यस्तो अवसर जुरेन होइन। यसरी जमघट भएर चाहिँ जमघट भएर गफ गर्ने, खाने, बस्ने, यस्तै रमाइलो प्रवासको होइन। दसैँ चाहिँ यस्तै भयो भनौँ न अब हाम्रो है। के हो चलाउँदा त्यो माखलले हो? Dance dance.
हेर्दै घरको भलकमा स्वागत छ भनिदेऊ ल।
Hello, hi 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 फुचे
है काकु
हाई गरे खोइ दुसन साजाङनिम घर छ हो नि त, घर छ।
यहाँ छ, यहाँ
हाम्रो भुवन सेफले खतरा पकाइरहेको छ यार यहाँ।
यो भयो सबै।
हाम्रो भुवन त खतरा हो नि त, मेहनती हो नि त केटो। अब एक दिन फेरि
एकदम एकदम।
माथिदेखि गर्नु पर्ने अघि
हाई हाई खै हाई हाई
खै कहाँ जाने?
म यहाँ हेरेको छोड न यहाँ यो टाउको देखेर कहाँ यस्तो टाउको देखेर क्यामेराको टाउको घुमेको देखेर क्या नि।
यहाँ लो, यहाँ नानो पनि देखाइदिनु।
ल ल भाइ, दिदी भाइ, ए दिदी भाइ कुमारी आउन अरे त क्या हेरेको हेर्ने ऊ उता ऊ
के आयो जिनिस दाइ यो? कस्तो जिनिस हो यो? के हो यो? कति सानो
ए यहाँ हेर न,
हजुर, के हो रहेछ यो जिनिस?
यता हेर्नु है, कस्तो रमाइलो आउने छ नि। पछि हेर्छ क्या, पछि केटाकेटीले।
ऊ गर्दै गएन।
ए अब हेर यस्तो अब यहाँ हुन्छ नि फेरि भुम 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 भुम। ल यहाँ हेर त, यता यता। ए अब हेर है, ए यता दुसान रमाइलो मानेछ, रमाइलो मानेछ। म त अब यता गएको, मलाई छोड्दैन अब। ओ कति राम्रो नि, आमामामामा, ओ कति क्युट।
तुसान उ हेर्नु, उ त्यहाँ उ हेर्नु, उ हेर्नु त,
खै छोड्दैन त मलाई अहिले। अब हेर यिनीहरूले
उ हेर्नु, उ त्यहाँ
यस्तो गर्ने, यस्तो गर्ने, कति राम्रो नि।
तुसान त उहाँ देखिँदैन त।
ए लडिन्छ लु।
गर्दैन, हाई गर्दैन, हाँस्नु थाल्यो अब त त्यहाँ देखेर, उसको फोटो देखेर।
कति राम्रो नि, ए कति राम्रो नि नानी। को हो, को हो? मम्मी हो? मम्मी खै? ओ ल यता मम्मी भएकोमा आऊ। ल यता यता दुसन, यता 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 आऊ। ल ल कम त खुसी भएको छैन अहिले। ल यहाँ आऊ त, यहाँ हेर है यता।
बाबुलाई हेर्न देऊ पहिला।
ल
दुइटै हेर, दुइटैले हेर।
उता उता ऊ दिदीले हेर, दिदीले। अब यस्तो हुन्छ नि फेरि। मम्मी खै, मम्मी खै? कति खुसी भएको नि नि। अब यस्तो हेर, यस्तो गरेर उता जान्छ नि फेरि। कति राम्रो छोरी नि। तिम्रो नाम के हो भन त?
केरा हो, केरा हो, केरा खाऊ, केरा खाऊ, खाऊ नाने किन नाने?
ए उता उता बस्ने ल।
कसरी खिच्ने, कसरी खिच्ने? हाई।
कति राम्रो हो, यस्तो गर्ने नानी गर्ने ल। कति मजाले मानेको नि। ए दामी आयो दामी दुसान। ए कति राम्रो नि।
ल ल यता यता केटाहरूले के हो यो?
यो चाहिँ अमेरिकाबाट पठाएको डोनाल्ड ट्रम्पले।
हो के हो?
यो के हो नि, उसको के भन्छ, चल्लाको अन्डा।
हो ल ठिक छ, ल मिठो हुँदो रहेछ। हाम्रो यहाँ पूर्ण अङ्कल हुनुहुन्छ।
यो पनि त्यही हो, डोनाल्ड ट्रम्पले मलाई पनि थोरै पठाइदिएछ
हो मिठो छ।
एकदम।
यता हाम्रो भाइ। 잠깐만.
끊어. 이거 했어. 끊어 좀.
이거 뭐야?
예.
뭐 하시는 거요?
이거. 이거. 아, 배워.
오케이 오케이 오케이.
아이씨, 아, 진짜.
오케이 오케이 오케이.
이거.
이거 사랑한다고 이야기하는 거죠?
하트. 너. 유.
오케이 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 오케이. 여기는 우리 저기 필리핀 친구 이름이 뭐예요?
오, 크리스찬입니다.
크리스티안. 오케이. 한국말 잘해요.
안 해요?
한국말 잘해요.
조금.
फोन आएर ल। के हो के हो के हो के के खाएको अरे? ल आमा भान्जाहरू त पुरा छ त नि। Very danger.
Dangerous but very good president.
Yes
Best president.
yes yes, I know I know. Very popular in Nepal also. Yes.
Even
हाम्रो अब चाहिँ लगभग हाम्रो आजको दसैँको पार्टी चाहिँ सिद्धिन लाग्यो। के छ त नि आज कति खाइयो त मासु?
आज मासु त कति खाइयो कति आम्मामा भनेर साध्यै नै छैन यहाँ।
साङ्गो साल खाइयो होइन त? हो ल ठिक छ। होइन अझै छ है बाँकी, खानुपर्छ है।
अब चाहिँ अट्दैन, अब चाहिँ भरिसक्यो, कुना कुना हल्लै हल्लै मिलाई मिलाइकन खानी खानी हालिसक्यो, अब त ठाउँै छैन।
अँ पुरा खादियो मजाले। ल ठिक छ ल ठिक छ ल ठिक छ। हाम्रो गणेश भाइले पुरा हावा दिँदैछ यहाँ।
कैँचीले मासु काट्दाखेरि मलाई अचम्म लाग्छ,
हाम्रो गणेश भाइले क्या हावा दिइरहेछ भने यहाँ केटाहरूले पुरा कुदिरहेछ।
कैँचीले ल्याङ ल्याङ काटिरहेको हुन्छ होइन।
अहिले केले काट्यो त नि?
नेपालमा कुकुरले ल्याम बाँध्ने बाँध्ने
होइन सुरुमा त्यस्तो हुन्छ, त्यस्तै हुन्छ क्या। नेपालमा त चक्कु अथवा खुकुरीले काट्छ नि त, यहाँ त कैँचीले ल्याक ल्याक काटेर
अँ अनौठो अनौठो लाग्छ होइन हेर्दा?
अनौठो लाग्छ क्या सुरुमा।
त्यो खाँदा पनि दिन्छ नि त, थालबीहरू खाँदाखेरि कैँची दिन्छ नि। ल ठिक छ केटा हो, तिमीहरूको मेहनत राम्रो छ केटा हो।
फोटो।
ल
झरे।
고기 맛있어요?
아, 맛있게 먹었다. 잘 먹었다.
네, 와주셔서 너무너무 감사합니다.
응.
हाम्रो दाइ चाहिँ अब जानुभएको,
어?
바이바이라고 해야지.
바이바이.
구독 좀 많이 올려주세요.
구독, 좋아요, 꾹꾹.
उसलाई के अरे सब्सक्राइब गरिदिनु भन्दैछ कोरियनमा।
어,
구독 해주세요라고 해야 되나? 어떻게 해야 되나?
어. 구독, 좋아요 눌러주세요.
오케이 오케이. 구독 भनेको चाहिँ सब्सक्राइब है कोरियन भाषामा चाहिँ।
어.
오케이. 내일 봅시다.
아, 내일 봅시다.
내일하고 모레까지 일할 거죠?
어, 일하지.
그리고 7일 날 뭐 일 있어요?
어.
무슨 일 있어요?
7일날? 7일날은 모르겠. 7일날이 언제지?
추석, 6일 날 추석하고 7일 날은 무슨 요일?
음, 음.
요일?
아마 7일날은 별거 없을걸?
아니면 7일 날
음,
놀러 가는데 내가 어떤 곳이
음, 그래, 웬만하면 가자고.
저기 검색했어요. 네. 그때 제가 한번 연락 드릴게요.
알았어.
어차피 내일 만날 수 있잖아요. 오케이, 오케이, 오케이.
알았어. 좋은데 물색해놔.
ए, 바이바이.
바이바이.
바이바이. दाइलाई बिदा गरियो। हाम्रो कोरियन दाइ आउनुभएको थियो, पुजाङनिम पनि हाम्रो चाडमा चाहिँ हाम्रो रमाइलोमा सहभागी भएर जानुभयो। यहाँ अर्को दाइ हुनुहुन्छ, 형님 안녕하세요. 안녕하세요.
Good morning.
नमस्ते।
नमस्ते.
उहाँ चाहिँ फेरि हामीसँगै काम गर्ने 우리 같이 일하는 형님.
이런 사람.
우리 같이 일하는 형님. 사람.
사람이라고요, 사람.
नेपाल 사람 어때요?
응. 어우,
형님 생각에?
좋아.
좋아요? 오케이, एकदम राम्रो लाग्यो। ओके, 나중에 보세요. 네. ल है त, अब आजको चाहिँ दसैँको प्रोग्राम सकेर हाम्रो भाउजूहरू दाजुहरू जानु लाग्नुभयो।
ल बाई गर। ल हेर्नु अब बाबु जानु
ल है कुमार, ल ल बाई बाई बहिनी, बाई बाई। ल है त, ल दसैँ भनेको यस्तै भयो है त। Bye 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 bye. ल भोलि पर्सि हेर्नु ल ब्लग।
पछि ठुलो भएर सब्सक्राइब गर्नु है।
ल सबैलाई बाई बाई।
ज्ञानी हुनु है, यस्तै ज्ञानी हुनु, धेरै पढ्नु, दसैँको आशीर्वाद छ अब अङ्कलको तर्फबाट।
ल आशीर्वाद आशीर्वाद
Thank you भन्छ।
आशीर्वाद दियो त हाम्रो गणेशले।
प्रतीक खोइ त प्रतीक।
दाइ ल दाइ ल है, यसो भेट्दै गरौँ, रमाइलो गर्दै गरौँ।
प्रत्येक इस्यु चला नि। ल ल सर, ल खुसी लाग्यो है।
आउनुभयो।
ल ल ल ल है, ल खुसी लाग्यो है।
यता दाइ कहाँको कहाँ होस्।
बाई बाई। ल नानी bye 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 bye. ल
पनि अनि यहाँ लाग्छ
बाई बाई के अरे बाई बाई।
स्पिकर बिगार्यो भने दाइले किनिदिनुहुन्छ है। बिग्रियो भने पछार्नु पछार्ने
ल चमन दाइ भोलि, ए
बिगार्यो भने बाबुले
भोलि काम छैन चमन दाइ होइन?
ल बाई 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 गर्दै
ल भोलि पर्सि भेटौँ ल। अब भोलि पर्सि होइन, भोलि त आइहालिन्छ। ल दाजु भाउजूलाई बिदा गरियो है त अब। ल
जानै मन छैन उसलाई त।
बाई बाई भती,
बाई गर न, बाई गर्दैन कि है।
साइकल त फेरि कसले चढाउँछ नि। बाई बाई। ल राम्रो जानु है भाउजू। ल ल ल आजको यस्तै भयो।
मम्मीलाई राम्रोसँग लानु भती।
अब हाम्रो पार्टी चाहिँ लगभग जे होस् सबैजना आइदिनु भयो, खुसी लाग्यो। अब हाम्रो यहाँ वरिपरिको गाउँले दाजुभाइहरू सबै आइदिनु भयो, अनि हाम्रो कम्पनीको अनि यता नजिक नजिक कम्पनीको साथीहरू आउनुभयो, एकदम रमाइलो भयो। हामीले चाहिँ जस अब एउटा प्रवासमा चाहिँ होइन, हुन त नेपालमा अलिकति अहिलेको कन्डिसन ठिक छैन। नेपालमा चाहिँ अब विभिन्न खालको घटनाहरू घट्यो होइन, जेनजी आन्दोलनहरू भयो। तर अब नेपालमा त पक्कै दसैँ मनाउने खासै त्यस्तो वातावरण त छैन। तर त्यो हुँदाहुँदै पनि यहाँ चाहिँ अब अलिकति जमघट गर्ने अवसरको रूपमा पनि यसलाई लिएर चाहिँ हामीले मनायौँ। एकदम मनमा धेरै खुसी, त्यस्तो उत्साह अरू सालको जस्तो नभए तापनि एउटा यो चाडले चाहिँ अब हाम्रो व्यस्त जीवनशैलीलाई चाहिँ अलिकति पर राखेर चाहिँ होइन भेट्ने मौका सबैलाई साथीभाइहरू जमघट गर्नेदेखि लिएर चाहिँ एउटा अलिकति आफ्नो कुराहरू साटासाट गर्ने एउटा मौका पाइयो। त्यो रूपले हामीले लिएर मनाएका छौँ यसपालिको दसैँ। भने पनि पक्कै पनि अब खासै त्यस्तो नेपालको स्थिति हेर्ने हो भने त अब अहिले दसैँ मनाउनु पर्ने स्थिति चाहिँ होइन, तर पनि अब हामीले यसरी भेला भएर चाहिँ अब सामान्य भेटघाट गर्ने काम चाहिँ गरियो है त। र यसरी हाम्रो यो भ्लग जो जसले हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खासमा यो भ्लग चाहिँ किन बनाइएको भन्दाखेरि एउटा हामी मानिस जन्मिसके पछाडि विभिन्न खालको एउटा उतार चढावहरू, एउटा बाल्यकाल बाल्य अवस्थाहरू बिताइयो, त्यस पछाडि चाहिँ एउटा स्कुले जीवन पनि बिताइयो। अनि स्कुल सके पछाडि चाहिँ हामीले एउटा अलिकति एउटा के भने वयस्क अथवा चाहिँ के भने त्यसलाई विभिन्न खालको एउटा क्लस्टरहरू बिताइयो। बिताउने क्रममा चाहिँ हामीले विभिन्न खालको जीवनशैलीहरू होइन भोगियो भनौँ न। त्यो भोगेको कुराहरूलाई चाहिँ अब पहिला पहिला चाहिँ अब हामीसँग उपकरण थिएन, त्यो उपकरण नभएकोले गर्दाखेरि यसरी कैद गर्ने मौका मिलेको थिएन। तर अहिले चाहिँ अब हामीसँग केही अब मोबाइलहरूबाट होइन अथवा चाहिँ विभिन्न खालको गोप्रोहरू जस्ता साधनहरू हाम्रो हातमा उपलब्ध भएकोले गर्दाखेरि चाहिँ एउटा हामीले भोगेको कुराहरू चाहिँ यसरी चाहिँ कैद गरेर राखियो, युट्युबतिर अब अपलोड गरेर राखियो भने चाहिँ पछि हाम्रो आउने पुस्ताहरूले पनि हेर्न सक्छन्। हाम्रो चाहिँ अग्रज पुस्ताहरूले के कस्तो जीवनशैली अपनाए, कसरी जीवन कटाए, के के भोगे भन्ने कुराहरू चाहिँ एउटा सामग्रीको रूपमा नै प्रयोग गर्न सक्छन् भनेर चाहिँ मैले चाहिँ एउटा यो भिडियो बनाउँदै युट्युबमा हाल्ने गरेको छु होइन। र तपाईँहरूले पनि सम्भव भएछ भने त्यस्तो गर्नुहोला। त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँहरूले पछि अब एउटा आफ्नो एउटा जीवनको उत्तरार्ध कालमा पनि हेर्न सकिन्छ होइन। मैले चाहिँ यस्तो यस्तो गरेको थिएँ भन्ने एउटा रहन्छ, सम्झना रहन्छ। र यति भन्दै आजको चाहिँ हाम्रो भ्लग चाहिँ अब यहीँ अन्त्य गर्न चाहन्छु। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त, जसले गर्दा अझै मलाई थप यो भ्लगहरू बनाउने हौसला मिलोस् होइन। हुन त अब त्यस्तो खाले एउटा व्यावसायिक रूपमा त लागेको होइन, त्यही एउटा दस्तावेज बनाऊ भनेर मात्रै लागेको हो है त। तर यदि तपाईँले सब्सक्राइब गरिदिनु भयो भने मैले हालेको अर्को भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ होइन, नोटिफिकेसन आउँछ। र म चाहिँ अब प्रायः यहाँ चाहिँ अब कोरिया बसिन्जेल चाहिँ कोरियाको जीवनयापन, कोरियामा मैले गरेको कामहरू, घुमेको ठाउँहरू सबै अपलोड गर्दै जानेछु। यदि त्यो मौका मिलेमा। प्रायः चाहिँ अब बिदाको बेलामा खिच्नुपर्ने हुन्छ होइन। यति भन्दै चाहिँ आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद, नमस्कार, सेवारो भन्न चाहन्छु। Bye bye.